हान्नु है त। Next try. आज दुख्छ मेरो विलियम है ल। त्यो अहिले चाहिँ म्यानुअल पनि हान्न सक्छ। Okay, I'm coming now. Speed पुगेन हुन्छ आज त। आफ्टर लङ टाइम पछि म चाहिँ यहाँ धेरै पछि आएको गाई चाहिँ म मात्रै आएन होइन, सबै यस्तो भयो गाइज। के छ यो गर्मीमा त्यस्तै हुन्छ, किनकि हिट भएर जान्छ नि त, त्यो ओइलहरू चाहिँ बाहिर निक्लिएर जान्छ क्या तापक्रमले चाहिँ। आज केटाहरू छ हाम्रो तिन चारजना, चारजना केटाहरू छ ल। त यो तलबाट जाऊँ ल, यस्तरी भर्याङ झार्छु क्या। त्यो त ढाक्यो जब निक्लिनु पर्ने हुन्छ गाइज, गाइज भने जस्तो कि अब यस्तरी। बाबा होला क्या। ए बा हो, नाइस, बडै नाइस। त्यसले माछा चाहिँ पाऱ्यो होला यार। अनि हावा चाहिँ बढी चलिरह, त्यो हावा चल्यो भए त चाहिँ अलिकति सकिरहेको छैन। बनाइसकेँ छोडा न यहाँ साइकलमा, यहाँ जापानमा साइकल डुबाइदिएको गाइज लिएर। हाम्रो त खोलामा नि कुट्छ साइकल त, यस्तो बवाल हो। सबै साइकल चाहिँ पुरै उसो भइसक्यो ब्रेकहरू, त्यही भएर धोएको हो कि चाहिँ मैले। हेलो नमस्ते, welcome back to my channel. म चाहिँ सुरेश भ्लग। के छ तपाईँहरू सबै ठिक छ होला? म एकदमै ठिकै छु। आज हामी बवाल जान्छ क्या, आज हामी यता खोला जाने केटाहरू यहाँ छ दुई तिनजना खोला जाने होइन सबै। म मेरो साइकल छ अनि म यहाँ छु बवाल। हामी चाहिँ अब खोलातिर निक्लिनु पर्छ। ओके, यहाँको पनि जाने भने होइन, यता उताबाट जाउँ ल। अनि म त्यो माथिबाट यस्तो छिर्यो भने उता पुग्छ कि। ओके लु, हामी चाहिँ अब निक्लिन्छौँ। ओके गाइस, हामी चाहिँ फाइनल निक्लिसकेको, हामी चाहिँ तिनजना। आज चाहिँ खोलातिर माछी मार्न जाउँ न त चाहिँ काला पानीमा भने जस्तै क्या। हामी चाहिँ माछा मार्न जाने हो होइन। पर्स लियो कि लिएन यार? लिएछ लियो। ल है, हाम्रो चाहिँ अगाडितिर छ तिनवटा साइकल चाहिँ मेरै साइकल हो पहिलाको होइन, तर मैले बेच्न त बेचेको यो साइकल यो, दुइटा चाहिँ मेरै हो अहिलेसम्मको चाहिँ। राम्रो छ यो साइकल चाहिँ, एकदम एक्सपेन्सिभ साइकलहरू छ यो चाहिँ होइन। कसलाई राम्रो साइकल चाहियो भने मोडिफिकेसन गर्नु पर्ला भने होइन, कोही साइकल बिग्रेको छ भने त्यो साइकल बनाउन सकेको छैन, माउन्टेन बाइकहरू छ बनाउन सकेको छैन, म आठमा पठाइदिनु होला, म बनाएर पठाइदिन्छु मजाले। नागोया एरियामा चाहिँ होइन, मलाई ठ्याक्क भन्नु, म्यासेज गर्नु, लोकेसन पठाउनु, म ठ्याक्क अनि आएर घरमै आएर बनाइदिन्छु होइन। यी त मैले ल्याएर बनाएर फेरि फुल नयाँ ओइल टोइल नयाँ हानेर हालिन्छ, हजुरलाई सस्तो पनि पर्छ र प्लस सजिलो पनि हुन्छ क्या। चस्मा यस्तो चाहिँ दुई दुईवटा चस्मा एउटा दिएन एउटा यसलाई के दुइटै। जापानको ट्राफिक यस्तो हुन्छ यार, ट्राफिक एउटै हुन्न, बजारले यहाँनिर एकदम पालन गर्छ। म्याक्स बाल भनेको सुपर मार्केट हो यिनीहरू चाहिँ, ब्रान्डहरू होइन। त सुपर स्पोर्ट्स सब त्यहाँ कपडादेखि हुन्छ नि खानेकुरादेखि सबै पाइन्छ क्या, एसेसरिजहरू सबै पाइन्छ होइन। मजाले किन्न सक्नुहुन्छ हजुर आएर पनि भनेर प्रमोसन गरे जस्तै। त्यही हो, साइकल त्यस्तो छ हाम्रो साइकल, यो धुनुपर्ने, अस्ति भर धुवा धुनु चाहिँ तर लास्ट गरौँको छ यार, 17-18 किलो छ।
सकमा यस्तो प्रब्लम आयो, अब के भन्छ हेरौँ। एकदम लु हेर्नु, यहाँ चाहिँ हाई स्कुल यिनीहरू चाहिँ प्लस टूसम्मको स्कुलहरू हुन्छ। यिनीहरू चाहिँ कौकोसे भन्छ, कौकौ भन्छ यिनीहरू चाहिँ। ठुलो ग्राउन्ड चाहिँ सब यहीँ हुन्छ कि यिनीहरूको मजाले। हामी चाहिँ हातो सेन्ता अरे यो लगभग मुटुको हाटो सेन्ता आएको। हाटो सेन्ता भनेको चाहिँ मुटु बिरामीको लागि होला जस्तो हस्पिटल जस्तो लाग्छ मलाई चाहिँ। खासै सेन्ता भनेको चाहिँ कुनै ब्रान्डको उयो हो त्यो चाहिँ हुन चाहिँ। नभए हेरौँ के भन्छ। हात कुदे है घरबाट उयो। Let's go. Come on. उइ उइ उइ। Let's go guys, हामी चाहिँ अब यताबाट जाने हो। यो चाहिँ नागोया दोङ भनेर, दोङ भन्ने ठाउँ, दोङ नागोया दोङ के ठुलो दोङ छैन, यहाँ चाहिँ नागोया दोङ भन्छ। मोबाइल छ त्यो ठाउँ चाहिँ यहाँ चाहिँ। है हा हान्नै सक्दैन नि, त्यही हान्न नसकेर त गाह्रो भएर मलाई। है सो त्यही हो, अब जाऊँ, सिँढीहरू हान्नुपर्छ आज। सकमा ओइल चाहिँ लिक भयो किन हो, अब हेर्नुपर्छ। सकमा चाहिँ त्यस्तो प्रब्लम देखियो गाइज भनेर ठिकै हो, किन भन्दा यो गर्मी भन्नाले यो लिक भन्नाले सकबाट चाहिँ त्यो च्याम्बरबाट ओइल निक्लेर त्यस्तो नर्मलै हुन्छ यो त। गर्मी भनेपछि निक्लिहाल्छ। सर्भिसिङ गर्ने बेला भइसक्यो क्या साइकल। थाक्यो यार। यो चाहिँ बवाल। हे हजुर हाई स्कुल जापानको। माछा थाक्यो यार। है अब चाहिँ हामी यहाँबाट चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। ए गाइज, म चाहिँ आफ्टर लङ टाइम पछि यहाँ चाहिँ आएको। म चाहिँ अस्ति चेन्ज भइसकेको छ यार सब यार। एम धेरै पछि आयो नि म त यहाँ। गाडीहरू न हो खप्पल, नाइस कार, बबाल गाडी हो त। हामी यो डोर जानुपर्छ यहाँ। रोकेन मासुलाई यसले त। हेर्दा यो अहिले हामी यहाँ ग्वात्तै अब मासलाई हान्दो रहेछ हामीलाई यार। नान्दै भनेर मासु यसले रोक्यो होला, यो चाहिँ एसएससी रहेछ मासु। अब चाहिँ मिल्छ। अलिकति मास फेरि अन्त अघि त ठोक्दो रहेछ त्यसले त यार, यतिकै छिर्यो अब त होइन सधैँ। उडिसा ए अब रमाइलो हुन्छ आज त। आफ्टर लङ टाइम पछि म चाहिँ यहाँ धेरै पछि आएको गाई चाहिँ।
धेरै लङ, धेरै पछि नै आयो भनौँ यहाँ चाहिँ। पहिला चाहिँ आइरहन्थ्यो, अहिले त धेरै भएन नआएको पनि। यो भनेर त्यहाँ चाहिँ खतरा कुदाउनु मजा आउँछ के यो ठाउँ किन है, ठाउँै त्यस्तो छ के गाई छैन। गुटुटै कुद्छ त यार। यो हौ हामी चाहिँ त माथि जाने हो, आज चाहिँ माथि माथि पारी जाने हो कि हामी चाहिँ। जापानमा गाई चाहिँ एक्यु यसरी खेल्छ, एक्यु। हो होइन त मिठो खेल्छ तर यिनीहरू चाहिँ। नो चाहिँ। नाइस। हाइस बल त ठाउँ चाहिँ यहाँ चाहिँ। हान्दै थाहा छ गाइस, नथाक्ने होइन। मलाई यो चाहिँ साइकल मेन कन्ट्रोल गर्न सिक्नु पऱ्यो क्या। हामीले त उडाउनु त उडायो नि त होइन, यो मेन कन्ट्रोल छैन क्या। हाउस कन्ट्रोलिङ उहिले हान्छु ल म यहाँ। अब उहिले त के हो यार, यस्तो पो हुन्छ मेरो त, ब्यालेन्स नमिले के नमिले गाइज होइन। तर यस्तो हान्ने बित्तिकै गऱ्यो भने त सक्छ फेरि। बवाल छ नि भ्यू हेर्नु न। Let's go guys, look at this view भनेर बवाल छ यार। त आफ्टर कति लङ टाइम पछि आएको यता त यस्तो बवाल खोला पनि। अब चाहिँ गर्मी हुनु भएर चाहिँ खोलाहरू चाहिँ सानो हुँदै जान्छ, तर बवाल सफा हुन्छ खोलाहरू चाहिँ। केटाहरू साझा हाम्रो यहाँ या बाई भनेर। ल विली हेरौँ है गाइज, आजको लक विली हुन्छ यो। सरी। म्यानुअल बवाल। म मात्रै आएन होइन, सक्यो यस्तो भयो गाइज। के छ यो गर्मीमा त्यस्तै हुन्छ, किनकि हिट भएर हुन्छ नि त, त्यो ओइलहरू चाहिँ बाहिर निक्लिएर हुन्छ क्या तापक्रमले चाहिँ। आज केटाहरू छ हाम्रो तिन चारजना, चारजना केटाहरू छ ल। त यो तलबाट नाम ल यस्तरी तलबाट, तलबाट म माथि क्या। ओए हामी त अस्ति यता गएको, यता गएको, यता गयो नि।
यतै त गएको, यहीँबाट त।
होइन जङ्गल त यतै हो जाने त। म यहाँ भुर्याङ झार्छु, भुर्याङ है, भर्याङ झार्छु क्या म। त्यो त नानी। बवाल मजा आउँछ। स्वर्ग आइपुग्यो, स्वर्ग, हामी त स्वर्ग। ल यहाँ उहिले हान्नु है त। Next try. आज दुख्छ मेरो दुख्न त। ओइ ल हानिदिइहाल त बबाल। त है म यताबाट आउँछु। चाहिँ हाँडा धारमा है। ल।
Let's go. हो कुदा कुदा अगाडि कुदा केटाहरू, न न छैन त्यो पुलमा केटाहरू आज रमाइलो जापानमा घाममा कालै हुन्छ हामी त ल केटा हो होइन। यसरी घुम्नुपर्छ कालै हुने गरी रमाइलो हुन्छ जे होस्। अब त फेरि गाह्रो हुन्छ नि होइन। हामी चाहिँ अन्त पुलमा अब के के गर्छौँ होइन, एकछिन बस्छौँ। आज हामी डेस्टिनेसन यहीँसम्म थियो, अब खोलातिर खेल्ने अनि सकिन्छ, घरतिर फर्किने त्यो काम हो। गाइज हेर्न मौसम त आमामा राइडर आयो, त्यो बाटो छोड्दै ल होइन, बवाल बवाल राइडर हुन्छ यहाँ बाइकर्सहरू। यिनीहरू त खतरा सानोदेखि ठुलो कहाँ कहाँ पुग्छ यिनीहरू बाउ छोराहरू या तेरेका। डेस्टिनेसन आइसक्यो। ऊ केटाहरू यहाँ चाहिँ रमाइलो। उइ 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 के गर्छ यार केटा यार। ल हामी चाहिँ अब यहीँ हो बस्ने, हामी चाहिँ खोला यहीँ छ खेल्ने होइन। ट्याक्क केटाहरू यहाँ पहिला हामी जापानमा त फर्स्ट भेट केटाहरू यहाँबाट आएको यिनीहरू त सबै। उफ बुढा खतरा ग्राउन्ड नै यस्तो छ यहाँ त, सबै प्लेयर निक्ल्यो। नेपालमा यस्तो ग्राउन्ड भए त यति धेरै प्लेयर निक्लिन्थ्यो होला क्या। ए गाइज हामी चाहिँ खोलामा खाना बवाल होइन, खोला चाहिँ यहाँ छ। नागोया पनि यो सिटी एरियामा पनि खोला छ क्या। केटाहरू यहाँ खेल्दा है बवाल त भ्यू बवाल छ क्या। केटाहरू चाहिँ यहाँ छ, हाम्रो यता छ खोला आएर त्यो ठाउँमा हाम्रोबाट चाहिँ लगभग 15-20 मिनट आधा घन्टा जस्तो लाग्छ यहाँ आउन चाहिँ रमाइलो साइकलमा। अनि आएर बस्छौँ केटाहरू यहाँ चाहिँ यो खोलामा दिनभरि खेल्छौँ। यहाँ बल चल्छ, साइकलहरू छ, साइकलहरू त्यही हो ल। आजको दिन चाहिँ हाम्रो यस्तै नै चल्छ, बवाल छ। हामी चाहिँ अब यताबाट जाने हो होइन। यो अहिले चाहिँ लगभग उहिले चाहिँ खतरा हानिन्छ लङ उहिलेहरू। हामी चाहिँ यताबाट यस्तो जाने होइन, बबाल छ गाडी सर्लक्क जाऊँ हेरौँ के हुन्छ होइन। अब केटाहरू सबै छ, त्यो सँगसँगै जाने हो मजाले। अनि हामी त्यहाँबाट अनि घर निक्लिनु पर्ने हुन्छ। त्यो भोलि काम छ, आज शनिबार यस्तै अब शनिबार शनिबार यतै आउनु पर्ला, रमाइलो लाग्छ। जे होस् गर्मी महिनामा त बवालै हुन्छ क्या न। घरहरू यस्तो कन्डिसन घरहरू यस्तो बनाउँछ होइन। उफ हेर्न आम्मामा पानी त नाइस न गयो भ्यू। हामी चाहिँ अस्ति हो माथि यता पुगेको थियो क्या, लास्ट टाढा गएको थियो कि त्यो त। हामी चाहिँ त्यो बेलामा एकदम टाढा कि यहाँबाट यति हो त्यो डाँडा छ नि, त्यो डाँडा त्यो टावर चाहिँ त्यता पुग्यो क्या। अझ चाहिँ हामी अरे त्यो बेला चाहिँ त्यसै गएको जस्तो भयो। हामी चाहिँ एउटा सिधै सिधै गइरहेको थियो। अन जब निक्लिनु पर्ने हुन्छ गाइज होइन, गाइज भने जस्तो कि अब यसरी बाबा होला क्या। ए बा हो नाइस, बडै नाइस। त्यसले बाँच्न पाऱ्यो होला यार। अन्त लेसो गाइज उहिले हानौँ है ल। अब यहाँ चाहिँ हामी हावा चाहिँ बढी चलिरह, त्यो हावा चल्यो भए त चाहिँ अलिकति सकिरहेको छैन। बाबा चाहिँ गाइज यस्तो खेत बाँडिरहेको छ हामी त। बबाल या डिच्की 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 गर्ने म चाहिँ क्या अब यहाँ चाहिँ। साइकल कुदाउने ठाउँ आयो, मेरो साइकल कुदाउने ठाउँ आयो गाइज। ल यहाँ चाहिँ बवाल हो कि अब। आहै सरर हुई। मलाई यस्तो म्यानुअल चाहिँ हान्न सक्दैन तर अब हामी यहाँबाट सिधा जान्छौँ। त्यो खोलाहरू यस्तै यहाँ पुरै ड्यामहरू छ। साइकल चलाउँछु ल। I can do it, do it, do it, do it. Yo yo यस गाइस, हामी चाहिँ साइकल धुने हो। लु यता यहाँ हाल्यो, यहाँ हालिदियो नि, यहाँ त्यहाँ बोकाउँछ मुजी, यता यता यहाँ त्यहाँ बोकाउँछ के, यता लिन मासु त्यो अरे पानी पर्छ हो। यो भ्लग बनाइसकेँ छोडा न। यहाँ साइकलमा यहाँ जापानमा साइकल डुबाइदिएको गाइस लिएर। हाम्रो त खोलामा नि गुड्छ साइकल त, यस्तो बवाल हो। सबै साइकल चाहिँ पुरै उसो भइसक्यो ब्रेकहरू, त्यही भएर धोएको कि चाहिँ मैले। ब्रेक चाहिँ उयो भइरहेको थियो कि यस्तो, त्यही भएर यो धुनुपर्छ यसरी नै। यसलाई ब्रेक फेरि ब्रेक उयो गर्ने तरिका चाहिँ यस्तो के फेरि, ल ल बिस्तारै लगायो भने ब्रेक ओइलहरू सब जान्छ होइन ब्रेकबाट। अनि है ब्रेक मजाले लाग्छ कि मानेर ब्रेकलाई उयो गरे क्या, अब हुन्छ। ओहो ल ल अब धो, अब हातले धो, हातले यस्तो यस्तो धुउँ न। ल भयो, निकालिदियो अब हुन्छ अँ ल हाम्रो साइकल फाइनली साइकल धोइसक्यो, अब निकालिदिउँ मलाई।
भयो।
ए फोटो खिच्ने केटाहरू गाइस। ल ल ल ल ल ल ल ल उसमा यहाँ चाहिँ बवाल वाटरफल छ क्या गाइस, वाटरफल गाइस, वाटरफल यो चाहिँ वाटरफल गाइस। जापानमा यस्तो छ गाइस है। जिया सुरेश भ्लग के देखाउँछ के देखाउँछ हेर्नु होला सबै। माछा नि मजाले पाउँछ है, माछा धेरै हुन्छ यहाँ। पौडी खेल्न मन लाग्थ्यो के भने अलिक खोला चाहिँ फोहोर फोहोर देखेँ है यतिखेर। आमाम बवाल छ ठाउँ यहाँ। यो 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 पानी माछा हुन्छ यहाँभित्र चाहिँ केटाहरू यहाँ पुरा फोटो खिचेर राम्रो केटाहरू चाहिँ। यो आजको दिन यस्तो नै बित्यो। भ्लग हेर्नु होला, नयाँ भिडियो आउँदैछ राम्रो राम्रो होइन, यस्तो बवाल भिडियोहरू, यस्तो भिडियो कहाँ हेर्न पाउने, रोमान्टिक भिडियोहरू, रोमाञ्चक छ हाम्रो भिडियो चाहिँ होइन। आजको अर्को उभिएर बसिरह, फोटो खिचिरह, वाटरफल बवाल छ क्या। ल यो उखाले चाहिँ हुन्छ नि यहाँबाट म ओह्रालोबाट साइकल हानेर जम हान्छु त्यहाँबाट बवाल तरिकाले है त। ल हिँड्नु है त, केटाहरूले भिडियो बनाइदिन्छ। त्यो साइकल त अब राइडर भएपछि त हान्नै पर्छ कि, बिचार हुन्छ फेरि। कताबाट बम भर्खर आएको। फर्स्ट लट सेकेन्ड लट म खतरा जम हानिदिन्छु यहाँबाट ल। उकालो हेर्नु यहाँ उकालो चाहिँ यहाँबाट म जम हान्ने भनेको। फर्स्ट कन्फिडेन्स छैन, अब सेकेन्ड कन्फिडेन्स आउँछ। खै कताबाट चाहिँ छिर्ने भन्ने कुरा ठ्याक्कै भेट्दै थाहै भएन कि, त्यही भएर ओके ल है त हामी हान्नुपर्छ। जम हान्न मिल्दो रहेछ यार, घोप्टिन आउँदो आइपुग्छ जस्तो लाग्यो मलाई त। अब यहाँ हानौँ नि, यहाँबाट जान्छ म अब केटाहरू चाहिँ आयो भने चाहिँ फाइदा हुन्छ कि, भिडियो गरिदिन्छ ल। अलि माथिबाट हान्नु पर्ला है। Go guys. कस्तो आएको थियो। Okay, I'm coming now. Speed पुगेन, स्पिड पुगेन, फेरि हान्छु म, स्पिड पुगेन कि। भयो। यो एरियामा चाहिँ थाकिसक्यो, तर पनि हानिदिउँ न।
सकेन यार। हो धन्न चिप्लेको आइज यार। औडा त्यो केटाहरू ल गुज्दैछ केटा हो। त्यही हो, हामी नि गुड्दैछौँ। आजको भ्लग चाहिँ लामै लास्टमा भयो यार। बस उहिले हानौँ है ल। हल त्यो अहिले चाहिँ म्यानुअल पनि हान्न सक्छ। यता त खतरा हुन्छ नि त, बबाल स्पिड जान्छ यता कि। भयो भिडियो बनाएको छु मैले। के हो भन चलिरहेको थियो किन चल पैसा हाल्नु पऱ्यो नि। देखिन यहाँ लाइट
त्यो त हरियो हो।
उरिचु भने बेच्न मिल्छ भने।
पैसा हाल्नु पर्छ भनेर क्या त्यो
छ राख राख तिम्रो पैसा।
होइन त्यो दुइटा हालेपछि पनि दुइटा कुरो गरेको।
ऊ पर्स कहाँ हालेँ मैले? के हो पर्स हालेँ क्या?
भेन्डिङ मेसिनमा आएर चाहिँ पैसा पर्छ होइन भने के थाहा कि पर परै भन्नुपर्छ।
त्यस्तो भनेर कि यो चाहिँ निकाल्यो 150 वाला।
यो
त्यो होइन, यो त यो तलको यो सिसिएमएलको राम्रो हुन्छ कि। अँ त्यो एउटा निकाल, यो निकाल, क्यानको निकाल, पोकारी निकाल नि तिमी खाने भए।
पोकारी खाऊँ न एउटा।
भयो भयो, अरू कति पाउँछ? कोला पनि निकाले हो। ल भयो के ल यसो निक्लिन्छ है, चाबन चाहिँ भेन्डिङ मेसिनबाट केटाहरूले यसो निकाल्छ पैसा नि यस्तो आउँछ।
पैसा भरिदिन्छु ल।